भावनात्मक सम्बन्ध गाँसियो, जिल्ला भन्ने शब्द संविधानबाट हटाउन हुन्न भन्ने मत एकदम बलियो भयो भनेपछि कहाँबाट गर्ने त भन्दा यसलाई जिल्ला समन्वय समिति अन्तर्गत यसरी गरौँ भनेर पनि सुझाइएको जस्तो लाग्थ्यो मलाई। तर आज यहाँ उपस्थित हुँदै गर्दा र म शान्तिरमणजीलाई धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा हामीले 761वटा सरकार बनायौँ सङ्घीयतामा जाँदै गर्दा। एउटा ठुलो समस्या समन्वयको पनि थियो र समन्वय गर्नको लागि यो जुन जिससको कल्पना गरिएको छ यसलाई साँच्चीकै प्रभावकारी बजेट जनशक्तिसहित प्रभावकारी बनायो भने यसले राम्रो भूमिका खेल्न सक्दो रहेछ भन्ने कुराको सानो उदाहरण आज पनि हो। सङ्घीय सरकारमा पनि म देख्दथेँ भौतिक मन्त्रालय आफ्नो पाराले दौडिरहेछ, ऊर्जा, सहरी विकास, खानेपानी, गृह, अर्थ आफ्नो ढङ्गले काम गर्ने, ती सबैलाई एउटै थलोमा राखेर समन्वय गर्नको लागि चाहिँ जतिसुकै आलोचना गरे पनि राष्ट्रिय योजना आयोग वा त्यस्तै त्यस्तै निकायको आवश्यकता महसुस भएको थियो मलाई। त्यसैले आज यो समन्वयको भूमिका, अनुगमनको भूमिका यसलाई अझै प्रभावकारी बनाउन सक्यौँ भने यो उपयोगी हुन्छ जस्तो मलाई लाग्यो। दुईटा ब्यास र म्याग्दे पालिकाहरूले राख्नुभएका प्रस्तुतिहरू पनि मैले हेर्न पाएँ। धेरै अनुकरणीय कार्यक्रमहरू यहाँहरूले राख्नुभएको छ। त्यसलाई राम्रा कार्यक्रमहरूलाई देशैभरि फैलाउन सकियो भने पनि त्यो फलदायी हुन्छ जस्तो मलाई लाग्यो। र यहाँहरूले राख्नुभएका समस्याहरू, चुनौतीहरू पनि मैले नोट गरेको छु। केही कुराहरू हाम्रो संविधानले नै व्यवस्था गरेका हैन, जुन चाहिँ अन्तर सरकारी वित्त परिषद लगायतका बैठकहरूमा पनि केही हामीले निराकरण गर्न सक्छौँ। अन्य चाहिँ अब संवाद सहकार्यबाट नै यी कुराहरू समाधान गर्दै जाने हो। यहाँहरूले उठाउनुभएका अब यो समपूरक र विशेषबाट आएका आयोजनाहरूलाई एक वर्षभित्र सम्पन्न नभएमा दायित्व हस्तान्तरण हुने र यो स्थानीय तहमा नै बोझ पर्ने कुराहरू भयो। अन्य अब यो जिल्ला सभाकै जिल्ले तोके बमोजिम उठाएको रकम अब सङ्घीय कोषमा दाखिला गर्दाखेरि त्यो राजस्वका कुराहरू पनि यहाँ उठाउनु भएको छ। धेरै कुराहरू यो संश्लेषण गरेर मलाई आउने नै छ। हाम्रो तहबाट सहजीकरण गरिदिनुपर्ने विषयहरू म गर्ने नै छु। अब यो बजेटका कुराहरू आउँछन्। विकास निर्माणका कुरा गर्दाखेरि रकम कति आयो, कहाँबाट आयो, कसले खर्च गर्न पाउने नपाउने, पर्याप्तता इत्यादिका बहसहरू अब चलिरहेकै छन्। अहिलेदेखि मात्र होइन, 30-35 वर्षदेखि नै हामीले अब बजेट आउँदाखेरि एउटा पर्व जस्तो पनि हुने, बजेट माग्ने, सांसदज्यूहरूमा पनि दबाब पर्ने, यति पारिदिएँ उति पारिदिएँ भन्ने। अब मलाई आशा छ यसलाई प्रणालीमा बाँधेर हामीले विधिबाट होइन जहाँ जहाँ आवश्यक छ त्यहाँ लगभग स्वचालित ढङ्गले बजेट जाने प्रणालीको हाम्रो एउटा आइडियल कल्पना हो। तर त्यस्तो छैन अहिले, किनकि आकाङ्क्षाहरू असीमित छन्, साधन स्रोत सीमित छ, अनि त्यही नै पहुँच र जो सत्तामा छ उसले अलिकति बढी हालिमुहाली गर्ने पुरानो अभ्यासलाई हामीले बिस्तारै सुधार्दै तोड्दै पनि जानुपर्नेछ। अहिले अब पुँजीगत खर्चको बारेमा पनि धेरै बहस हुने गर्दछ। हाम्रो सरकार आइसकेपछि 3-4वटा पहलहरू हामीले गरेका छौँ। रकमान्तर गर्न, खर्च नभएको शीर्षकबाट खर्च हुने शीर्षकमा पैसा सार्नको लागि पनि हप्तौँ लाग्ने पहिला थियो, किनकि सम्बन्धित अब ऊर्जा मन्त्रालय होला, पूर्वाधार विकास मन्त्रालयहरूले फेरि अर्थ मन्त्रालयमा आएर फाइल घुमाएर अनेक लबिङ गरेर मात्रै त्यो सम्भव हुने प्रणालीलाई हामी सत्तामा आएको लगत्तै त्यो सम्बन्धित मन्त्रालयले नै रकम आवश्यकता अनुसार स्थानान्तरण गर्न सक्ने, स्रोतान्तर चाहिँ को लागि अर्थमा आउने तर रकमान्तर चाहिँ गर्न सक्ने सुविधाले मलाई लाग्छ खर्चले अब धेरै नै गति लिन्छ जस्तो लाग्छ। खरिद ऐन लामो समयदेखि समस्याकै रूपमा रहिआएको थियो। लोएस्ट बिडिङ गरेपछि अब 100 रुपियाँको ठेक्का तपाईँ 65 रुपियाँमा लिनु भएको छ भने उसले पनि त्यहाँ कस्ट कटिङ गर्ने कि क्वालिटीले सफर गर्थ्यो कि ती आयोजनाहरू ऋण हुँदै जाने र बजेट पनि हामीले पर्याप्त राख्नु नराख्दाखेरि एकदमै समस्या छ। तनहुँ जिल्लाका धेरै आयोजनाहरू त्यही समस्याबाट पीडित थियो। घुमाउनेको प्रख्यात उदाहरण छँदैछ। त्यो ठेक्का रद्द गर्न पनि गाह्रो हो। ठेक्का रद्द गरौँ, ऊ अदालत जाने, नयाँ ठेक्का लागेको मान्छेलाई पनि काम गर्न नदिने।
भनेपछि हाम्रो बाध्यता के रहन्थ्यो भने त्यो ठेक्का लागेको तर यसले काम गर्छ चाहिँ जस्तो नलागे पनि उसलाई फकाई फकाई वर्षौँ गुजार्नु पर्ने यो पुरानो रोगलाई पनि अब हामीले चिर्ने चरणमा छौँ। यसपटक जस्तो घुमाउनेकै अहिले उदाहरण दिएको हुनाले त्यसको ठेक्का रद्द गरियो कुनै कानुनी झमेला बिना। अब नयाँ ठेक्का लागेर द्रुत गतिमा त्यो काम अगाडि बढ्छ जस्तो मलाई लाग्छ। संविधान आएपछि जेठ 15 मा बजेट आउनै पर्छ भनेर संविधानमै लिपिबद्ध गरिएको छ र त्यसपछि पनि सुध्रिन सकेन। मलाई आशा छ यी कुराहरूबाट धेरै प्रगति हुन्छ। अहिले सांसद श्रीराम नेउपानेजीले पनि भन्नुभयो पूर्वाधार अदालतका कुराहरू, सनसेट लका कुराहरू, मलाई लाग्छ तिनीहरूले पनि यो पुँजीगत खर्चको जुन रफ्तार, यसको गुणस्तरलाई पनि एकदमै सुधार गर्छ जस्तो आशा मैले पनि गरेको छु। अर्को अघि नगर विकास कोषको पनि प्रसङ्ग यहाँ आएको छ। नगर विकास कोषलाई पनि हामीले एकदमै रूपान्तरणकारी कोषको रूपमा परिणत गर्न खोज्दैछौँ, होइन। यो चाहिँ 5-10 अर्बको पुँजी राखेर होइन, 50-100 अर्बकै पुँजी राखेर यसमा निजी क्षेत्रलाई पनि आह्वान गरेर यसको डाइनामिजम, यसको फुल सम्भावना हामीले मुखरित गर्न सक्नुपर्छ भनेर लागिरहेका छौँ। यद्यपि मुलुक धनी नभएसम्म हाम्रो ट्रेजरी पनि त्यति समृद्ध नहुने र त्यसैले यो सीमाहरू चाहिँ हामी छिचोल्दै जानुपर्ने हुन्छ। यसपटक म निर्वाचित भएर गइसकेपछि 4-5 हप्तामा हामीले सङ्घीय बजेट बनाउनु पर्ने चाप थियो। जति बल गर्दा पनि हाम्रो चाहिँ अनिवार्य दायित्व झन्डै झन्डै 1300 अर्ब, अर्थात् एउटा सिन्को नभाँचे पनि यो राज्य चलिराख्नको लागि 1300 अर्ब चाहिने रहेछ। तलब, सुविधा, शिक्षक, राष्ट्रसेवक कर्मचारीहरू, सेना, प्रहरी, सशस्त्र सबै जोड्नुभयो भने 4-5 लाख पुग्छ। उहाँहरूको तलब, सुविधा र त्यो सामाजिक सुरक्षाका हाम्रा दायित्वहरू र झन्डै झन्डै 30 खर्बको ऋण भार हामीले बोकेका छौँ। चैत 13 मा यो सरकार बन्दै गर्दा हामीले 3000 अर्बको ऋण पनि बोकेका छौँ। त्यसको सावा र ब्याज भुक्तानी मात्रै पनि लगभग 400 अर्ब जति हुँदो रहेछ वार्षिक। 1300 अर्बमा पनि यो अनिवार्य दायित्वको रूपमा यो पर्ने भयो। तर स्थानीय तहलाई पनि हामीले ह्यान्डओभर गर्नुपर्ने छ। यसपालि 600 अर्ब तल आएको छ। 2124 अर्बको बजेटमा झन्डै ठ्याक्कै 600 अर्ब हामीले स्थानीय तह र प्रदेशलाई पठाएका छौँ। यद्यपि तलको गुनासो के हुन्छ भने पुगेन, बजेट पुगेन भन्ने हुन्छ, तर ठुलो 2124मा झन्डै 600 हामीले तल गरेका छौँ। विभिन्न अनुदानहरू र राजस्व बाँडफाँडलाई जोडेर चाहिँ त्यहाँ गएको छ। भनेपछि सङ्घले गर्ने पुँजीगत खर्च त असाध्यै सीमित छ। यसपालि 407 अर्ब भनेको 200 अर्ब पनि नागेन। अब जेनजी आन्दोलनको वर्ष रह्यो, निर्वाचनको वर्ष रह्यो, होइन, बहाना त धेरै छन्, तर कति अघि मैले आधारभूत कुराहरू गरेँ नि, एकदम सोर्समै गएर हामीले प्रहार गरेनौँ भने आगामी वर्षहरूमा पनि यो हविगत नदोहोरियोस् भनेर हामी सचेतताका साथ अगाडि बढिरहेका छौँ। तर अर्को भाष्य पनि यसपालि बजेट निर्माण गर्दै गर्दा हामीले बाहिर ल्याउन कोसिस गऱ्यौँ कि राष्ट्र निर्माणको एजेन्डा भनेको यो सङ्घीय सरकारले गरिदिने 21 खर्बको खर्च मात्र होइन, अर्थतन्त्रको आकार त झन्डै 7000 अर्बको छ। भनेपछि यो सङ्घीय सरकारले धक्का दिने हो, कति ठाउँमा यसले एक सुका पनि नलाग्ने, खर्च नलाग्ने नीतिहरू मात्रै ल्याइदिए पनि पुग्यो, ताकि निजी क्षेत्र त्यो जुन त्यो 7000 अर्बको अर्थतन्त्रको प्रमुख अंशियार हो ऊ बत्तिएर अगाडि जाओस्। त्यसैले यसपालि हामीले ठुलो मेहनत चाहिँ केमा गऱ्यौँ भने यो सरकारको एक रुपियाँ कहाँ खर्च गर्ने नगर्ने भन्ने होइन कि पैसै नलाग्ने नीतिगत उदारताको जगमा पर्यटनले टेक अफ गरोस्, ऊर्जाले टेक अफ गरोस् र मुख्यतः इन्फ्रास्ट्रक्चरमै पनि सरकारी खर्च होइन निजी पुँजी ल्याएर पनि हामीले पूर्वाधारलाई अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा महत्त्वाकांक्षी सोच हामीले अगाडि बढाएका छौँ। मलाई लाग्छ आगामी 5वटा बजेट, यसपालि पहिलो आयो, अर्को 4वटा बजेटमा यो चक्र पुरा हुन्छ र मुलुकको जहाज हामी साँच्चीकै मोडेर यसलाई गति दिनेतिर जान्छौँ। इन्फ्रास्ट्रक्चर फाइनेन्सिङमा हाम्रो दक्षिणी छिमेकी हिन्दुस्तानले राम्रो प्रगति गरेको छ। हाइब्रिड एन्युइटी मोडल लगायतका, ह्याम लगायतका अन्य धेरै एक्सपेरिमेन्ट गरेर सुरुमा सरकारलाई धेरै दायित्व नपर्ने तर आयोजना बन्ने र निजी क्षेत्र पनि आकर्षित हुने, यसमा पनि हामीले छुट्टै बहस गरेका छौँ। अप्ठ्यारा छन्, प्रदेशमा पनि त्यो अप्ठ्यारो छ र स्थानीय तहमा पनि ती बन्धनहरू, ती अप्ठ्याराहरू छँदैछन्। अलिकति यो राजस्व बाँडफाँड समानीकरणबाट आइरहेको रकम अलिक घट्दै गएको हो कि भन्ने गुनासाहरू पनि छन्। माथि नै राजस्वको हाम्रो लक्ष्य नै एकदम सङ्कुचित भइरहेको छ। गत साल अर्थमन्त्रीले 1480 अर्ब उठाउँछु भन्नुभएको थियो, उठ्यो कति? 1249। त्यो पनि पछिल्लो 3 महिनामा हामीले असाध्यै बल गरेपछि बल्ल बल्ल त्यति निचोरेर 1249 राजस्व उठेको छ। तर यहाँ जनमानसमा के छ भने ऋण पनि नलिई खबरदार, कर पनि कहीँ पनि नलगा, तर बजेट चाहिँ छेलो खेलो हुनुपर्छ, 25 खर्ब 26 खर्बको सङ्घीय बजेट आउनुपर्छ भनेर विभिन्न पत्रिकाबाजी पनि भए। ऋण पनि नलिई, कर पनि नउठा, तर बजेट चाहिँ ठुलो हुनुपर्छ, खर्च चाहिँ ठुलो हुनुपर्छ। यो चाहिँ हिसाब अलिकति मिल्दैन र यसलाई हामीले सुधार्दै जानुपर्ने हुन्छ। त्यसैले यसपटक ऋण लिएका छौँ हामीले 650 अर्ब, तर त्यसको 400 अर्ब पुरानै सावा ब्याज तिर्नको लागि नेट ऋण जम्मा 200 अर्ब जति छ। तर अर्थतन्त्र जुन प्रक्षेपित हाम्रो आर्थिक वृद्धि छ, अर्थतन्त्रको आकार बढ्यो भने हामीले यो निरपेक्ष ऋणको रकम हेर्ने होइन, यति खर्ब र उति खर्ब, अर्थतन्त्रको आकारको सापेक्षतामा ऋण कति छ। त्यसैले यसपालि ऋण थपेर पनि डेट टु जिडिपी रेसियो कि यथावत रहन्छ कि उस्तै पर्यो भने घट्न पनि सक्छ। त्यसैले त्यो वैज्ञानिक आधारमा हामीले बजेटहरू बनाएका छौँ। थिच्ने गरेर पुराना ऐनहरूले बक्यौता, दस्तुर, थप दस्तुर, शुल्क, जरिवाना भनेर 1 करोडको दायित्व छ भने 10 करोडले थचक्कै कि नाम लिङ्ग ठेगाना फेरेर फेरि अर्कै मान्छे भएर आउनु पर्यो, नभए विदेश नै पलायन हुन पर्ने खालको बाध्यता थियो हाम्रो कर प्रणालीको। त्यसलाई न भूतो न भविष्यति खालको हामीले स्किम लिएर आएका छौँ। सुरुमा तोकिएको शुल्क कर दायित्व जति हो त्यो तिर, 1% जरिवाना नेपाल सरकारलाई बुझाऊ, चोखिएर तिमी नयाँ जीवन प्राप्त गरेर नयाँ उद्यमी बनेर आऊ भनेर एउटा असाध्यै अभूतपूर्व स्किम पनि हामीले लिएर आएका छौँ। यी सबैका आधारमा हामीले चाहिँ राजस्व र खर्च गर्ने प्रणालीलाई यो पहिलो वर्ष विशेष रूपमा ध्यान दियौँ र सरकारी रुपियाँले मात्र धेरै हुन सक्दो रहेनछ भनेको हुनाले यो नीतिगत उदारताको बाटो 21 खर्बको बजेट होइन, 70 खर्बको अर्थतन्त्रलाई उद्वेलित पार्न चाहिने नीतिगत पहलहरू धेरै नै हामीले गरेका छौँ। यो सँगसँगै धेरै सार्वजनिक संस्थानहरूबारे नेपालीहरूको भावनात्मक सम्बन्ध जोडिन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले डिडिसीको चिज खाइदिनु भयो, अहिले त्यसमा चाहिँ धेरै रूपान्तरण आइरहेको छ। हेटौँडालाई पनि हामीले परीक्षण गर्न लागेका छौँ। यद्यपि त्यो सबै सञ्चालन गर्ने बिस्तारै हामीले त्यसलाई ह्यान्डओभर गरेर प्राइभेट सेक्टरले नै हो, तर यो नेसनल एउटा मनोविज्ञानलाई पनि अलिकति उकास्नको लागि सकिन्छ है, आँट्यो भने सकिन्छ है। त्यही हेटौँडा 20औं वर्षदेखि थन्किएर बसिरहेको थियो, अलिकति मेहनत गरिदिँदाखेरि त चल्ने रहेछ। ती तानहरू त अहिले खटखट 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 त चलिरहेका छन्, तर सरकारले कपडै बनाएर बस्ने चाहिँ होइन। एउटा परीक्षण काल पुरा भएपछि त्यसलाई हामीले हस्तान्तरण गर्छौँ। सिमेन्टमा त्यही छ इत्यादि। र अहिले अर्थ मन्त्रालयले 7वटा यस्तै रुग्ण उद्योगहरू, हाम्रै बगलमा रहेको आबु खैरेनीका दाजुभाइ दिदीबहिनीहरूले हिजो पनि चासो राखिराख्नु भएको थियो गोरखकाली के हुन्छ भनेर। गोरखकालीको पनि डिडिए आएको छ र डिडिए ड्यु डिलिजेन्स अडिटको आधारमा हामी एकदम परिपक्व निर्णय गर्छौँ। यस्तै 7वटा पहिले नै रहेका रुग्ण उद्योगहरूलाई हामी वैज्ञानिक रूपले व्यवस्थापन गर्ने चरणमा छौँ। नेपाल एयरलाइन्सको हरिबिजोग हामी सबैलाई थाहा छ, धेरैले भन्ने गर्छन् सन् 1959मा थाई एयरलाइन्स र नेपाल एयरलाइन्स सँगसँगै आएका। आज थाई एयरलाइन्सले आफ्नै किसिमको प्रगति गर्यो, नेपाल एयरलाइन्समा त्यही 2-3वटा जहाज हामीले घुमाइराखेका छौँ। त्यसैले नेपाल एयरलाइन्सलाई पनि सुधारौँ, नेपाल टेलिकमलाई सुधारौँ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी विद्युत प्राधिकरणलाई सुधारौँ, ताकि हाम्रा टुरिज्मका, डिजिटलाइजेसनका र ऊर्जाका सपनाहरू साकार गर्नको लागि यी हाम्रा मौलिक सरकारी सार्वजनिक संस्थाहरू पनि सहायक हुन सकुन् भनेर हामी गएका छौँ। तर यो सबैको लागि बल पुर्याउनलाई अहिलेको राजस्वको आधार र नेपाल सरकारले गर्ने खर्चले यो पुग्दैन। त्यसैले हामीले नयाँ नयाँ उपकरणहरू पनि यसपालि बजेटमा इन्ट्रोड्युस गरेका छौँ। अफसोर बन्ड, नेपालको त कुनै अन्तर्राष्ट्रिय साख छैन, हाम्रो क्रेडिट रेटिङ छैन, क्रेडिट रेटिङ बल्ल बल्ल लिएर आएका छौँ बिबी माइनस, तर त्यसकै आधारमा एकदमै सभरेन मार्केटहरूमा प्राइभेट क्यापिटल मार्केटबाट ऋण उठाउन सक्ने छैन। अहिले राजस्व बाहेक एसियाली विकास बैङ्क र विश्व बैङ्कले असाध्यै तन्नम मुलुकहरूलाई दिने सौविध्य प्राप्त लोन मात्रै, त्यसैको आधारमा मात्रै यो देशको बजेट चलिरहेको छ। यही हाम्रो आबुदेखि पोखराको हाइवे पनि एसियाली विकास बैङ्कको 1.5% लिएको ऋणको आधारमा बनेको हो। अब त्यहाँ पनि उनीहरूले अहिले के भनिराखेका छन् भने अब पुग्यो, तिमीहरू अलिअलि माथि जाँदैछौ रेमिटेन्सको बलमा इत्यादि, म्याक्रो इकोनोमिक स्टेबिलिटी छँदैछ, तिमीहरूलाई यो दिइआएको ब्याज चाहिँ अब धेरै कम हो, अब महँगो महँगो ब्याजमा मात्रै हामी विदेशी ऋण दिन सक्छौँ भन्ने खालको चाप पनि त्यहाँ। हामीलाई आशा छ चौथो र पाँचौँ वर्षमा नेपाली जनतालाई लाभांश दिन सक्ने गरी हाम्रा यी आर्थिक सुधारका एजेन्डाहरूले गति लिनेछ।
पूर्वाधारमा मैले भनिसकेँ, सरकारले गरिदिने 2-3 खर्ब, स्थानीय र प्रदेशले गर्ने अर्को 2-3 खर्बको आधारमा हामीले सोचेको जस्तो कायाकल्प हुँदैन। त्यसैले निजी पुँजीलाई भित्र्याउनुपर्छ। ऊर्जामा त्यसको सफल उदाहरण छ। सन् 2049 सालमा चाहिँ शैलजा आचार्यले जसरी निजीकरणलाई सहजीकरण गरिदिनु भयो, आज नेपालको 75-80% ऊर्जा उत्पादन निजी क्षेत्रले गरिरहेको छ। तर उसले पनि नजाने क्षेत्रहरूमा सरकारले गर्नुपर्ने, जस्तो जलाशययुक्त आयोजनाहरूमा पिक पावरको उत्पादनमा चाहिँ सरकार पनि अग्रसर भएर अगाडि बढ्नुपर्ने बाध्यता पनि छ। हाम्रो तनहुँको उदाहरण पनि पेचिलो भइरहेको छ। कुलेखानी सन् 1980को दशकमा बन्यो, त्यसपछि बनेको दोस्रो जलाशययुक्त आयोजना हाम्रो तनहुँको। तर अप्ठ्याराहरू छन्, खर्च बढेको छ, फेरि थप रकमको जोहो गर्नुपर्ने बाध्यता छ। त्यहाँमा पनि अर्थ मन्त्रालयमा यी संवादहरू भइरहेका छन्। धान्न सकिने स्वास्थ्य बिमाको मोडलमा हामी जानुपर्छ भनेर यसमा गृह कार्य भइरहेको छ। त्यस्ता सुधारहरू कृषिमा पनि धेरै कुराहरू आएका छन्, सिँचाइमा पनि धेरै कुराहरू आएका छन्। शिक्षामा त क्रमिक कुराहरू गऱ्यौँ र यसपालि शिक्षा मन्त्रीले बडो बुद्धिमत्तापूर्वक मलाई के भन्नुभयो भने, यो वर्ष मलाई धेरै रकम नदिनुहोस्, मलाई जम्मा 1 अर्ब दिनुहोस्, म यो इन्फ्रास्ट्रक्चर अडिट गर्न चाहन्छु। देशैभरिका शैक्षिक संस्थाहरूको पहिलो वर्ष अडिट मात्र गरौँ, के छ अवस्था। अब हर्र हुर्र कम्पिटिसन गरेर पैसा यहाँ छेलो खेलो गर्ने कि, अब हामीलाई थाहा छ 5 जना विद्यार्थी भएको ठाउँमा 10 जना शिक्षक भएका ठाउँहरू, यद्यपि पालिकाहरूले भरमग्दुर प्रयास गरिराख्नु भएको छ, कहीँ मर्जर, कहीँ बस चलाउने, कहीँ आवासीय विद्यालयहरूकोमा यो चलिआएकै मोडलहरू छन्, तर त्यो त्यति सफल भइसकेको छैन। त्यसैले उहाँले यसपालि अडिट गरौँ, एउटा स्टक टेकिङ गरौँ र साँच्चीकै बोल्ड पहल चाहिँ अर्को सालको बजेटमा हामी गरौँ भनेर शिक्षामा अहिले बढी क्रमागत नियमित कार्यक्रमहरू छन्। त्यस्ता त्यस्ता गन्तव्यहरूलाई पनि अब हामीले यसलाई व्यापकीकरण गर्दैछौँ। र म मन्त्री भएको केही हप्तामा नै म्यारियट होटल भनेको विश्वकै सबभन्दा ठुलो प्रतिष्ठित होटल चेनका प्रमुख डेभिड म्यारियटलाई मैले अर्थ मन्त्रालयमै स्वागत गरेर यो अप्पर एन्ड लग्जरी एन्डमा पनि तपाईँहरू जानुहोस्। एउटा ब्याकप्याकरले बस्दियो भने अब त्यही 15-20 डलरको बस्ला, अब 2000 डलर प्रति रात तिर्नेलाई त हामीलाई त 10 जना मान्छे त उसकै सेवा गर्न पनि रोजगारी सिर्जना हुने भयो नि त। ब्याकवर्ड लिङ्केज, फरवर्ड लिङ्केज, तीको अर्ग्यानिक उत्पादन सबै जोडेर गर्दाखेरि यो एकदमै कायम हो। त्यसैले जहाँ जहाँ निचोर्न सकिन्छ त्यहाँबाट चाहिँ रोजगारी निकाल्ने, सम्मानजनक अवसरहरू लिएर आउने र अहिले धेरै आशा हामीले गरेको चाहिँ डिजिटलाइजेसनमा नै हो र एआईदेखि लिएर यो फड्को चाँडै चाँडै इभल्भ भइरहेको छ, तर हामी यसमा पछाडि पर्नुहुन्न। उपयुक्त नीतिहरू लियौँ भने जहाँ चीन छ, जहाँ अमेरिका पुगेको छ यो नयाँ प्रविधिहरूमा हामी पनि नजिक नजिक पुग्न सक्ने गरेर अगाडि जाने लक्ष्य छ। त्यसैले राजस्व र खर्चमा ठुलो छलाङ। यसपालि करको दर दायरा बढाउने क्रममा सम्मान्यज्यू र म 8 घन्टा छलफल गरेर ल्याएका हौँ। यी धेरै कुराहरू सबै छलफलबाट हाम्रो पार्टीका सभापतिजी, हाम्रो पार्टीका सम्मान्य प्रधानमन्त्रीजी र हामी सबै बसेर नै यसो गर्दा हुन्छ कि हुँदैन, बढी स्रोत त आन्तरिक रूपमै जुटाउनु पर्ने रहेछ भनेर हामी एकदम छलफल गरेर धेरै कुराहरूलाई पहल गरेका छौँ। कति कुराहरूमा हामीले बुझाउन सकेनौँ होला, कति कुराहरूमा समय अगावै नै ती ल्याइए कि भन्ने छ, तर प्रणाली बसाउने, राजस्व वृद्धि गर्ने, अर्थतन्त्रको औपचारिकीकरण गर्ने यी सबै कुराहरूमा चाहिँ हामी प्रमुख शीर्ष नेताहरू 8 घन्टा बसेर टुङ्ग्याएका विषयहरू हुन्। त्यसैले अर्थमन्त्री म भए पनि, जिम्मेवारी मैले लिए पनि यो सामूहिक नेतृत्वको अभ्यासमा हामी छौँ। यो बाहिरका हल्लाहरू, आक्षेपहरू यहाँहरूले प्रथम दृष्टिमा नै खारेज गरिदिए हुन्छ। हामी 5 वर्ष न्यूनतम राम्रो काम गरिएछ भने पुनः अनुमोदित भएर कम्तीमा पनि 10 वर्ष यो देश हाँक्ने र मुलुकलाई साँच्चीकै नयाँ एउटा ठाउँमा पुर्याउने स्पष्ट सोच र अठोटका साथ अगाडि बढेका छौँ र यसमा नेपाली जनताले पनि साथ दिइरहनु भएको छ। निम्न वर्गका नाममा जे जे कार्यक्रम ल्याउनु भयो तिनलाई एक सुका पनि कटौती गरिएको छैन। त्यसैले यदि पहिलेका बजेटहरूमा गर्व गरिएको यी चाहिँ गरिबमुखी थिए, यी चाहिँ होइन साँच्चीकै निम्न वर्गलाई एड्रेस गरिएका थिए, श्रम मैत्री, किसान मैत्री भन्ने लागेको छ भने ती कार्यक्रमहरू यथावत छन्। मैले 1 रुपियाँ पनि काटेको छैन। त्यसैले पहिलेका सरकारका बजेटहरूलाई गरिब मैत्री भनेर तपाईँहरूले मान्नुहुन्छ भने यो सरकारको यसपालिको बजेट पनि गरिब मैत्री त छँदैछ, किनभने केही पनि काटिएको छैन, तर त्यसमा इँटा थप्ने र अलिकति फड्को मार्ने काम आधुनिकीकरणतर्फ हामीले गर्न खोजेका हौँ। जस्तो एउटा उदाहरण मात्रै, यो देशमा 3,19,000 दलित बालबालिकाहरू रहेछ। हामीले संरचनात्मक विभेदका कुराहरू गर्छौँ। सामान्य पौष्टिक आहार दिनको अलिकति अन्डा खान सकोस्, लिटो खान सकोस्, पौष्टिक आहार खाएर त्यो संरचनात्मक विभेदलाई हामीले अलिकति क्षतिपूर्ति कसरी गर्ने हो त भन्दा देशैभरिका यी 3,19,000 दलित बालबालिकालाई महिनाको 1000 रुपियाँको पोषण कुपन दिउँ न त। अलिकति सुरुवात पहिले नै भएको थियो, तर यसलाई खर्च बेहोरेर दोब्बरै गरेको हामीले। तर त्यतिले मात्र पुगेन। 25वटा सबभन्दा गरिब जिल्लाहरू, 25वटा मानव विकास सूचकाङ्कमा पछि परेका जिल्लाहरूमा चाहिँ दलित मात्र होइन, अन्य समुदायका पनि, सबै समुदायका 5 वर्षसम्मका बालबालिकालाई पौष्टिक कुपन गरेका छौँ। भनेपछि 10 अर्ब त हामीले त्यो कार्यक्रम नै लिएर आएका छौँ। यो पहिले गरिआएका राम्रा कामहरूलाई थप समृद्ध बनाउने काममा पनि हामी लागेका छौँ। कहिलेकाहीँ यहाँहरूलाई छरपष्ट भयो कि सरकारको ध्यान चाहिँ अलि विकेन्द्रित भयो कि भन्ने लाग्दो हो, तर सुशासनको त्यो आइरन क्ल्याड डिसिप्लिनमा टेकेर सबै मन्त्रालयहरूमा हरेक दिन केही न केही सुधारहरू भइराखेका छन्। र कहिलेकाहीँ ढङ्ग नपुगेर, नियत सफा छ, क्षमता पनि छ, तर ढङ्ग नपुगेर अनुभवका आधारमा कहीँ अलिकति मिस्टेक छ भने पनि त्यसलाई सच्याउन हिचकिचाएका छौँ, त्यो ह्युमिलिटी पनि देखाएका छौँ। तर यसो भन्दै गर्दा पनि प्रदेशमा अन्य साथीहरू हुनुहुन्छ। यद्यपि मैले आज सुरेन्द्र थापाजीलाई जिस्काउँदै थिएँ, उहाँ कुन पार्टीबाट निर्वाचित भए पनि मैले बिर्सिसकेँ, किनकि यो गौण भयो, गौण छ होइन, हामीलाई त त्यसको ब्यागेज छैन। त्यसैले यो पार्टीगत दलगत रूपमा हामीले समाजलाई चिरा चिरा पार्ने होइन कि अब मिलेर अगाडि जाउँ, all of the nation approach लिउँ र हामी अगाडि बढ्न सक्छौँ। किनकि यसो भन्नका कारण यो त रासोपाको सरकार, यसलाई फेल बनाउनुपर्छ भनेर विभिन्न कोणबाट प्रयासहरू नभएका होइन, तर त्यो चाहिँ जनताले दण्डित गर्छ। हामीले गजबकै शङ्काको लाभ पाउँदैछौँ र त्यसलाई हामीले तुषारापात गर्ने पोजिसनमा हामी छैनौँ, त्यो छुट हामीसँग छैन। हामी मिलेर नतिजा देखाउने गरेर जाउँ र यो हाम्रो नतिजा देखिँदै गर्दाखेरि यसको श्रेयको भोग हामीमा मात्र छैन, सिङ्गो देशमा छ।